हेलो एन्ड नमस्ते सबैजनालाई। आज फेरि हामी नयाँ भिडियो लिएर आएका छौँ र आजको भिडियोमा हामी पार्ट 5 सम्म आइसकेका छौँ एक्सेलको बारेमा र आजको भिडियोमा हामी कुरा गर्नेछौँ फर्मेटिङको बारेमा। के कसरी एक्सेलमा लेखिएका डकुमेन्टहरूलाई, फाइलहरूलाई, फर्मेटहरूलाई चाहिँ फर्मेटिङ गर्न सकिन्छ, मिलाएर राख्न सकिन्छ भन्ने कुराहरूबारे आज हामी कुरा गर्नेछौँ। र ढिला नगरी हेरौँ आज कस्तो बन्नेवाला छ फाइल, के के एलिमेन्टको बारेमा कुरा गर्नेछौँ भन्ने कुराहरू। जस्तो यो एउटा मैले टेबल बनाएको छु, यसमा चाहिँ त्यसपछि गएर यसमा हेर्नुहोस् त पहिला केही पनि थिएन, अहिले यसरी बोर्डरहरू राखिएको छ। त्यसपछि गएर यहाँ गएर हेर्नुहोस् त user autofill the number in sequence just by typing भनेर यसरी लेखेको छु। यहाँ गएर हेर्नुहुन्छ भने नेपालीमै पनि लेखेको छु, कलमका सङ्ख्या गन्ने काम गरियो। यहाँ चाहिँ कलमको नम्बरहरू गनिएको रहेछ हामीले भन्ने कुराहरू जान्न सकियो। यहाँ चाहिँ हेर्नुहोस् त autofill the months using autofill feature in Excel भनेर हेर्नुहोस् त यसरी लेखियो। हामीले यसरी कमेन्टहरू पनि दिन सकिने रहेछ, यसरी बोर्डरहरू बनाउन सकिने रहेछ। हेर्नुहोस् त यो बोर्डर र यो बोर्डरमा अलिकता फरक छ, यस्तो खालको बोर्डर बनाउन सकिने रहेछ। यसको साइज र यसको साइज पनि ठुलो छ, यस्तो पनि गर्न सकिने रहेछ। यो एरोजहरू पनि दिन मिल्ने रहेछ यसरी। र यो स्कुलको टिचरहरूको सब्जेक्ट रुटिनहरू बनाएको बेलामा बिचमा देख्नुहुन्छ होला हजुरले, इन्टरभल भनेर बिचमा यसरी तेर्साएर लेखेको हुन्छ। यो चाहिँ कसरी लेख्ने भन्ने बारे पनि हामी आज हेरिन्छ। हामी आज जस्ट एउटा डकुमेन्टलाई कसरी चिटिक्क पार्ने अलिकता भन्ने कुराहरू बारे मात्र फोकस गरेर हेर्नेछौँ। हेर्नुहोस् त यसमा पनि my book store भनेर यसरी हामीले ल्याएर राखेका छौँ। त्यसै गरी यिनीहरूमा यस्तो बोल्ड उसहरू आएको छ। यहाँ चाहिँ एउटा टेबल बनेको छ। यहाँ पनि हेर्नुहोस् त डिस्काउन्टको लागि अहिले हाइलाइट भयो, यो हाइलाइट भयो, यिनीहरू डकुमेन्टहरू हाइलाइट भएका छन्। यसरी हामीले गराउन सकिन्छ। र यहाँ पनि हेर्न सक्नुहुन्छ यो कन्डिसनल फर्मेटिङ भन्ने कुरा गरिन्छ हामीले। यसमा चाहिँ हेर्नुहोस् त पास भयो भने ग्रिन दिँदो रहेछ कलर र फेल भयो भने यसरी फेल दिँदो रहेछ। यो तरिकाले पनि हामीले काम गर्न सक्छौँ। जस्तो उसको 35 भन्दा बढी आएको थियो भने ऊ पास भइसक्यो हेर्नुहोस् त। र पास भएपछि पास फेल छुट्याउनलाई पढ्नु पनि परेन, जस्ट कलर इन्डिकेसन हेरेपछि हजुरलाई थाहा हुने भयो को पास रहेछ को फेल भइरहेछ भन्ने कुराहरू चाहिँ। यसरी हामीले कन्डिसनल फर्मेटिङको बारेमा पनि हेर्नेछौँ। त्यसै गरी टेबल इम्प्लिमेन्टेसनको कुराहरू हेर्नेछौँ र यसका फाइदाहरूबारे हेर्नेछौँ। सायद यो चाहिँ अर्को भिडियोसम्म पनि जान सक्छ टेबलको बारेमा, किनकि टेबलको बारेमा धेरै कुराहरू रहने गर्छन्। हेरौँ, सके हामीले अहिले भ्याउँला, नसके त्यही गरौँला। र यसमा चाहिँ टेक्स्ट एरियाको कुराहरू हेर्छौँ हामी, यसरी कसरी लेखेको रहेछु मैले पहिले भन्ने खालका कुराहरू चाहिँ हामी हेर्दै जानेछौँ। र यो रहेको छ यसरी टेबल फर्मेटिङ कसरी गर्ने, सबै डकुमेन्टमा हामीले यसरी फर्मेटिङ अलिअलि गरेका छौँ। र अब ढिला नगरी जाउँ यसैतर्फ। र यो फाइललाई मैले काटेँ अहिलेलाई, सेभ चेन्ज केही पनि गर्नु परेन। र म भर्जन कन्ट्रोल सिस्टममा गएर पार्ट 3 मा जान्छु अब चाहिँ। र हामी पार्ट 3 मा गइयो, मैले सेम फाइल खोलेँ अब भने अब सबै सिस्टमहरू चाहिँ हरायो। अब हामी सुरुबाट ती कुराहरू गर्दै जान्छौँ। फर्मेटिङको हामीलाई दिएको छ रिबन। मैले पहिले फर्स्ट भिडियोमा एक्सप्लेन गरेको थिएँ रिबन कुन चाहिँ हाम्रो एरियालाई भन्छ भनेर। यहाँ पनि मैले भिडियो एडिट गर्ने बेलामा एउटा सर्टेन इन्डिकेसन दिउँला, हाइलाइट दिउँला। यो एरियालाई चाहिँ तपाईँको रिबन भन्छ। र यसमा विभिन्न फर्मेटिङको लागि टुलहरू राखिएको छ हाम्रो लागि। र त्यसपछि जाउँ हामी इन्सर्टमा जाउँ। यो सबै रिबन नै भन्छ यसलाई पनि। इन्सर्टमा गएर तपाईँले टेबल राख्न सक्नुहुन्छ, पिभट टेबल राख्न सक्नुहुन्छ, अघि त्यो एरो दिएको थियो ती सिम्बलहरू राख्न सक्नुहुन्छ, यी कुराहरू रहेका छन्। र चार्टहरूको कुराहरू रहेको छ हामीसँग। त्यसपछि गएर पेज लेआउटको कुरा छ, पेजलाई कसरी म्यानेज गर्ने, कसरी के गर्ने। त्यसै गरी हामीसँग कुराहरू रहेको छ फर्मुलाजको बारेमा। यो विभिन्न पहिले दिएको फर्मुलाहरू र फर्मुलालाई कसरी इम्प्लिमेन्ट गर्ने भनेर एउटा ओभरभ्यू पाउनको लागि पनि यहाँबाट आएर सजिलोसँग हेर्न सकिन्छ। हामीले एउटा इन्स्ट्रक्सन दिएको हुन्छ हामीसँग। त्यसपछि गएर यहाँ चाहिँ नेम डिफाइन गर्न सकिन्छ एउटा सर्टेन रेन्जको लागि, नेम म्यानेजरबाट नेमहरू एडिट गर्ने कुराहरू गर्न सकिन्छ। त्यो कुराहरूबारे पनि हामीले हेर्नेछौँ।
र इरर चेकिङको कुराहरू, इरर ह्यान्डलिङ पनि एउटा हामीले जान्नुपर्ने कुराहरू हो। त्यसबारे पनि अहिले हामीले केही इररहरू आयो भने त्यहाँबाट हेर्न सक्छौँ। र त्यसपछि हामी गयौँ यतातिर। यतातिर हाम्रो के रहेको छ, जस्तो डेटा अब तपाईँले कतै बाहिरबाट लिएर आउनु पर्यो अथवा कुनै अर्को फाइलहरूबाट लिएर आउनु पर्यो भने चाहिँ के गर्न सक्नुहुन्छ भन्दा यहाँबाट चाहिँ जान सक्नुहुनेछ र तपाईँले वेबबाट पनि डेटाहरू लिएर आउन सक्नुहुनेछ। वेबको टेबलहरूबाट भनेको इन्टरनेटहरूबाट पनि केही टेबलहरू छन् भने त्यसलाई डाइरेक्टली यतातिर फेन्स गर्न सक्नुहुनेछ। ती कुराहरू पनि हामीसँग रहेका छन्। त्यसलाई रिफ्रेस गर्ने कुराहरूदेखि लिएर त्यसपछि पावर क्वेरीका कुराहरू आउँछन्। यतातिर जान थाल्यौँ भने हामी र विभिन्न कुराहरू यहाँ रहेका छन्। त्यसपछि रिभ्यूमा गयौँ। रिभ्यूमा हामीले धेरै केही हेर्दैनौँ। स्पेलिङ चेकिङ टिचरको कुराहरू चाहिँ हाम्रो धेरैजसो माइक्रोसफ्ट वर्डमा युज हुने कुराहरू हुन्, तर यसमा पनि दिएको छ। र अघि जुन मैले कमेन्ट देखाएको थिएँ त्यो चाहिँ यहाँबाट लेख्न सक्नुहुनेछ हजुरले। यसबारे मैले देखाउने छु अब भर्खरै। अहिले जस्तो ओभरभ्यूमा भनिरहेको छु फिचरहरू, हामी डिटेलमा चाहिँ हेर्छौँ अहिले एकछिनमा। र यहाँबाट प्रोटेक्ट सिटहरू प्रोटेक्ट गर्न सक्नुहुनेछ भने त्यसपछि गएर भ्यूमा गएर चाहिँ तपाईँको भ्यू एङ्गल कसरी मिलाउने, पेज ब्रेक गर्ने, पेज प्रिभ्यूहरू गर्ने, त्यसपछि लगेर विविध कुराहरू चाहिँ हामीसँग हुनेछ। एउटा पेजमा कतिको प्रिन्ट हुने रहेछ, कतिसम्म आउँछ भन्ने कुराहरू चाहिँ यसरी हेर्न सक्छौँ। पेज लेआउटमा गएर यसरी हेर्न सक्छौँ। विभिन्न कुराहरू छ, जस्तो रुलर भनेको के हो भन्नुहुन्छ भने रुलर भनेको यो 1 2 3 4 लेखेकोलाई चाहिँ हामीले के भन्छौँ, रुलर। र यहाँबाट मैले यो हटाइदिएँ भने यो 1 2 3 4 होइन, यतातिरको स्केललाई भन्छ रुलर। त्यसपछि गएर हामीले यो ग्रिड लाइन्स हटाइदियौँ भने यो लाइन्सहरू जुन टेबलहरू बक्सा बनाएको थियो यो बक्साहरूको रिप्रेजेन्टेसन हटेको मात्र हो, बक्साहरू हट्दैन। हेर्नुहोस् त, अझै पनि सिलेक्ट गर्दाखेरि एक एकवटा बक्सा नै सिलेक्ट हुन्छ। जस्ट त्यो एउटा ग्रिड चाहिँ अहिले हामीले हेर्न पाएका छैनौँ भन्ने कुरा मात्र हो। त्यसपछि गएर हेडिङ हटाइदियो भने त्यसलाई हेडिङ भन्छ। त्यसपछि फर्मुला बार पनि हटाइदियो भने यस्तो बन्छ र यसरी हामीले एडिट गर्न सक्छौँ। र त्यसपछि गएर जुम प्यानलहरूको कुराहरू छन्, यी कुराहरू विविध कुराहरू रहेका छन्। डेभलपरतिर हामी जाँदैनौँ अहिले, किनकि नर्मल फाइल तपाईँले चलाइराख्नु भएको छ भने त्यसमा डेभलपरको अप्सन रहँदैन। र अब हामी सुरु गऱ्यौँ फेरि सुरुबाटै। सुरुमा हाम्रो छ होम ट्याब। र यसमा यदि तपाईँ नर्मल कम्प्युटर युजर हुनुहुन्छ भने कपी र कटको बारेमा हजुरलाई पहिले पनि थाहा नै छ, कसरी कपी गर्न सकिन्छ डकुमेन्टलाई, कसरी कट गर्न सकिन्छ भन्ने कुराहरू। त्यसबारे हामीले धेरै कुराहरू गर्नु पर्दैन, तर पनि मैले सरसर्ती बताइदिन्छु। जस्तो मैले यति डकुमेन्ट लिएँ, राइट क्लिक गरेँ र यहाँ गएर चाहिँ यो कपी भन्ने अप्सन दबाएर भने र यहाँ आएर चाहिँ मैले पेस्ट भन्ने अप्सन दबाउँछु भने यो यसरी यो चाहिँ पेस्ट भएर जान्छ। त्यसै गरी मैले यही डकुमेन्टलाई फेरि सिलेक्ट गरेँ, यसलाई मैले कट गरेँ र यहाँ गएर मैले पेस्ट गरेँ भने चाहिँ हेर्नुहोस् त, यो सबै डकुमेन्ट काटेर यतातिरबाट हटेर यतातिर आएर बस्ने भयो। कपी गर्दा कपी मात्र हुन्छ भने कट गर्दाखेरि चाहिँ त्यहाँबाट कट भएर अर्को ठाउँमा जहाँ हामीले पेस्ट गरिन्छ त्यो ठाउँमा लगेर टाँसिन्छ। यसरी कपी पेस्टको बारेमा हामीले सर बताइहाल्यौँ। त्यसपछि गएर अर्को छ हाम्रो यो फर्मेट पेन्टर भन्छ यसलाई चाहिँ। फर्मेट पेन्टरको काम अहिले हामीले एकछिन पछि हेर्छौँ र अहिलेलाई चाहिँ अब हामी जाउँ फन्ट चेन्ज गर्नुतर्फ। फन्ट चेन्ज गर्नको लागि जस्तो मैले यति डाटाहरू, जस्तो यो डाटा चाहिँ मैले सिलेक्ट गरेँ, यति डाटा मैले सिलेक्ट गरेँ र मैले फन्ट गर्छु चेन्ज, मानौँ यो हेर्नुहोस् त यो डाटा चाहिँ हामी पेजमा गएर यो कुराहरू हेर्छौँ फेरि एकचोटि। भ्यू हामीले नर्मल नै बनाउँछौँ पहिला जस्तो र हेर्नुहोस् त यसरी चाहिँ यो चेन्ज भएको छ, सबै फन्टहरू चेन्ज भयो। त्यसपछि हामी फेरि यहीँ जान्छौँ र जस्तो तपाईँलाई अझै ठुलो बनाउनु छ यो चाहिँ हेर्नुहोस् त, अहिले मैले जुम चाहिँ यहाँ गएर हेर्नुहुन्छ भने 190% गरेको छु। यसलाई 100% बनाउँदा पनि तपाईँको यो डकुमेन्ट चाहिँ राम्रोसँग देखियोस् भन्ने चाहनुहुन्छ भने अब हामीले के गर्छौँ, यसलाई यसरी हेर्छौँ। अब हेर्नुहोस् त यसरी हामीले यसको फन्ट चेन्ज गर्न सक्छौँ। त्यसपछि गएर अर्को हामीसँग कुरा रहेको छ यसलाई बोल्ड गर्ने, त्यसपछि गएर इटालिक फर्मेटमा लेख्ने कि अन्डरलाइन गर्ने भन्ने कुराहरू। जस्तो बोल्ड भनेको यसरी बोल्ड देखाउँछ तपाईँको, अलि मोटो हुन्छ यो चाहिँ। त्यसपछि गएर इटालिक भनेको यस्तो छड्केमा देखाउँछ हजुरको। र त्यसपछि गएर अन्डरलाइन भनेको त हजुरलाई थाहा नै छ, त्यो वर्डको तल यसरी अन्डरलाइन गरिदिन्छ। र अन्डरलाइनको पनि विभिन्न प्रकारहरू रहेका छन्, डबल अन्डरलाइन गर्ने कि सिङ्गल अन्डरलाइन भन्ने, र यसरी डबल अन्डरलाइन पनि हजुरले गर्न सक्नुहुनेछ। यो रह्यो यति कुराहरू। अब हामी सरसर्ती यताबाट हेर्दै जान्छौँ के के छन् भन्ने कुराहरू। र अर्को फिचर छ तपाईँको बोर्डरको। र बोर्डरको फिचरमा जानुभन्दा अगाडि चाहिँ मैले यिनीहरू सबै जति अहिलेसम्म एडिट गरेको थिएँ तिनीहरूलाई हटाइदिएँ। यो जाउँ हामी चाहिँ कतातिर जाउँ, भ्यूमा गएर नर्मल भ्यूमै गएँ म। र यसरी चाहिँ मैले सबै कुरा हटाउनुको अर्थ चाहिँ के छ भन्दाखेरि रिजन चाहिँ यो अलिकता त्यो ठुलो देखिएको थियो, त्यसको साइज मात्र कम गरेको भए पनि हुन्थ्यो हुनुलाई, तर पनि मैले सबै हटाइदिएँ। र अब यति मैले डाटालाई सिलेक्ट गर्छु भने, सरी यतातिर आएको रहेछ, यसरी हामीले सबै डाटालाई सिलेक्ट गर्छौँ भने अब तपाईँलाई याद छ मैले सिलेक्ट गर्ने अर्को पनि तरिका बताएको थिएँ। जस्तो मैले यहाँ क्लिक गरेँ, त्यसपछि गएर मलाई यहाँसम्म सिलेक्ट गर्नु छ भने म यहाँ जान्छु, त्यसपछि गएर सिफ्ट दबाउँछु अनि क्लिक गर्छु भने यो सबै सिलेक्ट हुन्छ एकैचोटि। र त्यसपछि अब यहाँ जान्छौँ हामी यो अप्सनमा बोर्डर बटम हुन्छ, बटम बोर्डर भन्छ, यहाँ जान्छौँ। र अब हामीले विभिन्न अप्सनहरू छ यो बोर्डरहरूको लागि पनि। मैले चाहिँ अहिले अल बोर्डर गरिदिएँ, हेर्नुहोस् है, हेर्नुहोस् त यसरी बोर्डर चाहिँ उसले दियो। यसको काम के छ, बोर्डर त हाम्रो यत्तिकै पनि थियो, यो अलिकति मधुरो थियो मात्र भन्ने खालको कुरा गर्नुहुन्छ भने प्रिन्ट गर्दा चाहिँ एक्सेलले यी बोर्डरहरू चाहिँ देखाउँदैन, तर यो बोर्डर चाहिँ देखाउँछ। कहिलेको तपाईँलाई बोर्डरसँग कुनै डकुमेन्ट टाइप गर्नु छ भने यसरी बोर्डर दिनुपर्ने हुन्छ, किनकि यो बोर्डरहरू तपाईँलाई काम गर्न सजिलो होस् भन्नको लागि मात्र हो, एक्सेलले यिनीहरूलाई चाहिँ प्रिन्ट चाहिँ गर्दैन। र अब हेरौँ, यसलाई पनि बोर्डर गराइदिउँ, के छ र होइन, अल बोर्डर नै छ यहाँ सिलेक्टेड, यहीँबाट मैले यसरी गर्न सक्छु। अब हेर्नुहोस् त, यो भयो हाम्रो डकुमेन्ट तयार। यसको मैले कलम्सको बारेमा हजुरलाई अघिल्लो भिडियोमा बताएको थिएँ, तर एउटा कुरा अझै के बताइदिन चाहन्छु भन्दा, जस्तो मैले A1 देखि A1 सम्म लिएँ भने यसरी यो कन्भेन्सन मेथड अलिकता हुँदैन, मैले जेबाट नै सुरु गर्छु र J1बाट नै फेरि सुरु गर्छु, J1लाई फिक्स राखेर भने बल्ल यो कन्भेन्सन हुन्छ। किनकि हेर्नुहोस् त यो J1बाटै सुरु भएको छ, तपाईँ कहाँसम्म जाने भन्ने पनि थाहा हुन्छ, कतिसम्म गर्ने पनि थाहा हुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँलाई हेल्प हुने गर्दछ। यसले मैले कपी गरेर फेरि यसरी सर ड्र्याग गरेँ, यो चाहिँ तपाईँको एउटा हेल्पफुल हुनेछ। त्यसपछि अब जाउँ हामी कमेन्टतर्फ। जस्तो 1 2 3 4 5 6 7 8 आयो होइन, यहाँ मैले के गरेको रहेछु त, मैले टाइपै गरेको हो कि फर्मुला लगाएको हो कि किन लेखेँ भन्ने कुराहरू पछि कसैलाई बुझाउनु छ सजिलोहरू, तपाईँले नबोलिकन नभनिकन तपाईँलाई बुझाउनु छ भने के गर्न सक्नुहुन्छ, तपाईँ यो रिभ्यूमा जानुहोस्, न्यू कमेन्टमा जानुहोस्, त्यसपछि गएर यहाँ लेख्नुहोस् अब auto filled using Excel autofill feature यसरी लेख्न सक्नुहुन्छ। र पछि यहाँ गएर तपाईँले हेर्नुभयो भने चाहिँ यसरी तपाईँको autofill numbers using autofill feature भनेर यसरी देखाउनेछ। र यहाँ चाहिँ के गरेको हो त 1 2 3 4 5 6 किन लेखेको हो यसरी भनेर तपाईँलाई कसैलाई बुझाउनु छ भने यहाँ चाहिँ काउन्टेड कोलम्स, मैले चाहिँ यति नै लेखेँ, तपाईँले जसरी बुझाउन सक्नुहुन्छ त्यसरी बुझाउन सक्नुहुन्छ। र यहाँ चाहिँ जनरली फेब्रुअरीको सिक्वेन्समा लेखेको भन्ने कुराहरू बुझाउन सक्नुहुन्छ। र त्यसपछि हामी फेरि यतै नै जान्छौँ, अब सिक्वेन्स वाइज नै जाउँ होइन, यसरी जाँदा अलिकति अप्ठ्यारो पर्ने भयो जस्तो मान्छु म। र त्यसपछि अर्को फिचर रहेको छ हाम्रो यो फिल कलरको, टेक्स्ट कलरको कुराहरू रहेको छ। त्यसको लागि म जान चाहेँ अहिलेलाई चाहिँ एब्सोल्युट सेलतिर र हेरौँ है। हाम्रो यो डिस्काउन्ट पर्सेन्ट र यसरी दिएको छ होइन, हामीले चाहिँ यसलाई ठ्याक्क हाइलाइटमा कसरी ल्याउन सकिन्छ त हेरौँ है। मैले फिल कलर गरिदिएँ, हेर्नुहोस् त, अझ यसलाई पनि रातो बनाइदिएँ।
अहिलेसम्म पढेका जति सबै कुराहरू इम्प्लिमेन्ट गर्दै जाउँ न है। यसको फन्ट पनि मैले चेन्ज गरिदिएँ ल, मानौ कसरी सजिलो हुन्छ, कसरी राम्रो देखिन्छ म चेक गर्दै जान्छु। हेर्नुहोस् है, मानौ यहीँ नै राखेँ अहिलेलाई मैले। त्यसपछि गएर यसको साइज पनि बढाइदिउँ, हेर्नुहोस् है, यसरी गरेँ मैले। र त्यसपछि यसको यसरी यो पनि बढाइदिउँ। यहाँ क्लिक गरेर हामीले यो टोटल चाहिने जति दिन सक्छौँ भन्ने त हामीले अघिल्लो भिडियोहरूमा कुरा गरिसकेका थियौँ, अहिले पनि भनिदिएँ मैले। र यसरी यसको साइज पनि बढाइदिउँ, हेर्नुहोस् त। अझै पनि केही मैले यसलाई सिलेक्ट गरेँ, कन्ट्रोल भन्ने बटन दबाएँ, यसलाई फेरि छुट्टै सिलेक्ट गरेँ, दुईटालाई एकैचोटि सिलेक्ट गरिनँ। यसको पनि केही रिजनहरू छ, यो चाहिँ अब हामी हेर्छौँ। हेर्नुहोस् है, अब चाहिँ यसरी अलि ठुलो बोर्डरमा चाहिँ आएर बस्यो। हेर्नुहोस् त, यो बोर्डरले के गर्ने रहेछ, टोटल बाहिरको एक्सटर्नल बोर्डरहरूलाई मात्र सिलेक्ट गर्छ यो चाहिँ। हेर्नुहोस् है, मैले बताउन खोजेको चाहिँ के हो भन्दा, मैले यदि यो बोर्डर यसरी युज गरेँ अघिको जस्तो युज नगरेर भने अब यो चाहिँ भित्रपट्टि उसले बोर्डर दिँदैन र बाहिर मात्र सिलेक्ट गर्छ। त्यसैले मैले यो र यो छुट्टा छुट्टै सिलेक्ट गरेँ, किनकि दुइटैलाई टोटल्ली कभर गरोस्, बाहिरबाट मात्र नजाओस्, यो बिचमा एउटा धर्को पनि आओस् भन्नाले। त्यसपछि हामी फेरि जान्छौँ अटोफिलतिरै र त्यसपछि अरू फिचरहरू पनि हेर्दै जान्छौँ के के छ हामीसँग। र यो कलर फिलको पनि कुराहरू भयो। एउटाले चाहिँ के गर्ने रहेछ भन्दा यसले चाहिँ के गर्छ, तपाईँको ब्याकग्राउन्डको कलर दिन्छ भने यसले चाहिँ के दिन्छ, टेक्स्टको कलर दिन्छ। फन्ट कलर भन्छ यसलाई र यसलाई भन्छ फिल कलर। फिल कलरले के गर्छ, तपाईँको सिलेक्ट गरेको एरियाको ब्याकग्राउन्डलाई कलर दिन्छ। जस्तो मैले यसलाई पनि सिलेक्ट गरेँ भने यसको पनि कलर दिने भयो यसरी। हेर्नुहोस् है, अहिले हामीले नो फिल गर्छौँ अथवा यसरी फिल गरेर हेरौँ। अहिलेलाई मैले नो फिल नै गरेँ यसको लागि चाहिँ। यसरी हामीले सिलेक्ट गर्न सक्ने रहेछौँ कलरहरू। त्यसपछि गएर यो छ फन्ट साइज इन्क्रिज गर्नको लागि यो सजिलो मेथड। यताबाट जानुभन्दा तपाईँलाई गाह्रो छ भने यसरी फन्ट साइज इन्क्रिज गर्दै जान सक्नुहुन्छ र यसरी घटाउँदै पनि जान सक्नुहुन्छ भन्नको लागि यहाँ यो दिइएको छ। अब हामी जाउँ अरू फिचरहरूतिर हेरौँ। अर्को एउटा फिचर देखाउनको लागि चाहिँ मैले यति एरिया एउटा जुम गरेर हेर्न चाहेँ। हेर्नुहोस् है, यो बुक स्टोरको देख्नुभएको छ, यो दुईटा यत्रो ठुलो एरिया छ होइन, यसको बिचमा चाहिँ आएर बसेको छ। अझै मैले अझै एरिया इन्क्रिज गरेर हेर्छु, रोक्नुहोस् है। हेर्नुहोस् त, यो दुईटाको चौडाइमा बिचमा आएर बसेको छ, तर यसरी हेर्नुहोस् त, यो लम्बाइमा बिचमा आएर बसेको छ र यो चौडाइमा चाहिँ हेर्नुहोस् त तल आएर बसेको छ। यो किन भइरहेको छ? यसलाई पनि बिचमा लान पाए त अझ राम्रो देखिन्थ्यो होला नि, होइन? अब त्यसको लागि के कसरी गर्न सकिन्छ अब हामीले हेर्छौँ। र यहाँ हेरौँ, अब हामी त्यहाँ आइसकेका छौँ। एलाइन कन्टेन्टको कुराहरू गर्छौँ हामीले चाहिँ, र यतिबाट चाहिँ हामीले मिडल एलाइन गर्न सक्छौँ। हेर्नुहोस् त, यो बिचमा आयो। अब यो माथिको तिनटाले चाहिँ के गर्छ, तपाईँको टपमा लाने कि मिडलमा ल्याउने कि तल ल्याउने भन्ने कुराहरू डिसाइड गर्छ भने यसले चाहिँ तपाईँको यता साइडमा ल्याउने कि उता साइडमा लाने कि बिचमा राख्ने कि भन्ने खालका कुराहरूमा यसले काम गर्ने गर्दछ। यो कुराहरू पनि हेरौँ। अब हामी जाउँ अर्को फिचरतर्फ। जस्तो अघिल्लो भिडियोमा हामीले हेरेका थियौँ, जस्तो के थियो त्यसमा इन्टरभल भनेर राखिएको थियो। सुरुमा मैले मार्जिनको बारेमा बताउँछु हजुरलाई। एउटा चाहिँ मार्जिन भनेको के हो, जस्तो यत्रो बक्सै बक्साहरू छन्, तपाईँलाई यत्रो बक्साको साटो चाहिँ एउटा ठुलो बक्सा चाहियो। अघिदेखि नै हामीले हेरिरहेका छौँ त्यो ठुलो बक्साहरू कसरी बनिरहेको छ भन्ने। त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, मार्जिन एन्ड सेन्टर गर्नुभयो भने चाहिँ तपाईँको यसरी हेर्नुहोस् त एउटा ठुलो बक्सा आयो। यसलाई हामीले बोर्डर पनि दिउँ, हेर्न सजिलो हुन्छ। हेर्नुहोस् त, अब यी सानसानो डब्बाहरूको बिचमा एउटा ठुलो डब्बा आयो, त्यो पनि यसरी लाम्चोवाला आयो। र यो लाम्चोवाला मैले निकाल्नुको कारण के छ भने अब हेर्छौँ यहाँ हामीले केही टेक्स्ट टाइप गरेर मैले लेखेँ इन्टरभल लेखेँ। हेर्नुहोस् त यहाँ तल आएको छ, तर यो तल लेखिएको छ, हेर्नुहोस् है। तर यसरी हामीलाई चाहिएको र मैले यसरी लेख्छु भने त मैले त के चाहन्छु भन्दा यसरी सिधा भएर आओस् टेक्स्ट त होइन, इन्टरभल जुन हाम्रो फर्स्ट भिडियोमा फर्स्ट फाइल सुरुमा खोल्दाखेरि हामीले हेरेका थियौँ त्यसरी आओस् भन्ने चाहन्छौँ। त्यसको लागि के गर्ने त अब हेर्नुहोस् त, यहाँ यसो उडेको जस्तो देखाइरहेको छ, एबी ओरिएन्टेसन भन्छ यसलाई चाहिँ।
र यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, यसरी लेख्न सक्छौँ, यसरी लेख्न सक्छौँ, यसरी लेख्न सक्छौँ, यसरी लेख्न सक्छौँ। र मैले यसरी लेखेँ अहिलेलाई चाहिँ, हेर्नुहोस् त यसरी दिने रहेछ। त्यसपछि गएर मैले यसलाई फन्ट चेन्ज गरेँ, अल्जेरियन गराएँ र यसको फन्ट साइज बनाएँ मैले 18, होइन। हेर्नुहोस् त ठ्याक्क अट्यो र कति राम्रो देखियो यो चाहिँ। हेर्नुहोस् त सबै कुराहरू फर्मेट गरेपछि मैले तिनवटा फर्मेटिङ फिचरहरू युज गर्नाले यसलाई कति एट्र्याक्टिभ बनाउन सकियो हामीले, यो कुराहरू रहेको छ। त्यस्तै गरी अरू मार्जिन हामीले कहाँ युज गरेका छौँ, यहाँ पनि मार्जिन एन्ड यो मर्ज एन्ड सेन्टरको कुराहरू गरेका छौँ भने त्यसपछि गएर हरेक भिडियोमा चाहिँ हामीले एउटा न एउटा मर्ज एन्ड सेन्टर चाहिँ गरिरहेका छौँ। हेर्नुहोस् त यसमा पनि तिनवटा सेलहरूलाई हामीले मर्ज गरेको छौँ, सिडिईको तिनवटालाई हामीले मर्ज गरेर यस्तो बनाएका छौँ। त्यसपछि गएर हामीसँग अरू छ मिक्स सेलको कुराहरूमा पनि हामीले सायद मर्ज गरेकै छौँ केही न केही कुराहरूलाई। हेर्नुहोस् त यहाँ पनि रिजल्ट सिटमा चाहिँ हामीले दुईटालाई चाहिँ मर्ज गरेका रहेनछौँ, यसलाई मर्ज नै गरिदिउँ। यसरी गर्दै आएका छौँ र यसरी चाहिँ यी कुराहरूको युज गर्न सकिन्छ। अनि वर्ड ऱ्यापको कुरा छ अर्को चाहिँ। वर्ड ऱ्यापको कुरालाई चाहिँ के गर्न सक्नुहुन्छ भने जस्तो यहाँ म लेख्छु, स्पेस नदिकन लेखेँ मैले चाहिँ, र हेर्नुहोस् है अहिले चाहिँ के भयो डकुमेन्ट यो बाहिर गएको छ, हामीले यसरी सेल मिलाउनु पर्ने हुन्छ। तर मलाई के चाहिएको छ होइन, यो सेललाई त मैले ठुलो गराउँदै गराउँदिनँ, मलाई त यो सेल ठुलो गराउँदै गराउनु छैन, तर बरु तल अर्को लाइनमा आओस्, मिलेर आओस्, तर मलाई चाहिँ यो ठुलो बनाउनु छैन भन्नुहुन्छ भने के गर्छ, अब तपाईँले वर्ड ऱ्याप गरिदिनुहोस्। हेर्नुहोस् त यसरी आयो। अब पी छुट्टै लेख्यो भने अब यसरी आउने भयो। हेर्नुहोस् त अब यो लाइनबाट ब्रेकआउट भएन, यो चाहिँ यसरी अर्को तल्लो लाइनमा आएर बस्ने भयो। यसरी चाहिँ हामीले वर्ड ऱ्यापको फिचरहरू युज गर्न सक्छौँ। त्यसै गरी मर्ज एन्ड सेन्टरको बारेमा हामीले कुराहरू गरिसक्यौँ। त्यसपछि गएर अब हामी हेर्छौँ जेनरलको कुराहरू। अहिले चाहिँ नम्बर फर्मेटिङहरू हामीले जेनरलमै गरिरहेका छौँ, र जस्तो तपाईँलाई मैले देखाउँछु। अब एब्सोल्युट सेलमा गयौँ। एब्सोल्युट सेलमा चाहिँ हामीले जस्तो यसलाई 20लाई पर्सेन्टको फर्ममा लेख्नु छ भने सुरुमा मैले यो डाटा हटाइदिएँ, त्यसपछि गएर यो पर्सेन्ट राखेँ, यहाँ गएर 20 राख्छु भने यहाँ त पर्सेन्टमा त देखायो डाटा चाहिँ देखाउनलाई होइन, तर यहाँ हाम्रो भ्यालुमा चाहिँ इररहरू आउन सक्छ, किनकि अपन 100 पनि गरेको छु मैले, तर यो अपन 100 चाहिँ अब गर्न जरुरी रहेन। अब यो गऱ्यो भने बल्ल यो डेटा चाहिँ के आउने भयो, सहीसँग आउने भयो। यो कुराहरू रहेका छन् हाम्रो। र यसै गरी यसलाई पनि बोर्डर दिन सक्छौँ र यसलाई पनि हामीले के गर्न सक्छौँ, यसरी बोर्डर दिन सक्छौँ। हेर्नुहोस् है कसरी एउटा डकुमेन्टलाई राम्रो देखाउने भन्ने कुरा हो। यसलाई हामीले यो हेडिङ हो भने यसलाई हामीले के गर्न सक्छौँ, बोल्ड गर्न सक्छौँ अलिकता, त्यसपछि गएर यसको साइज इन्क्रिज गर्न सक्छौँ अलिकता, जस्तो 14 गराउन सक्छौँ भने अझै यसलाई के गर्न सक्छौँ, यो त झन् अब टाइटल नै भयो, यसलाई अझ ठुलो बनाउन सक्छौँ, मानौ 18 नै बनाएँ, 20 बनाएँ मैले, यसलाई पनि बोल्ड गरिदिएँ। यसरी चाहिँ यी कामहरू गरेर चाहिँ हामीले एउटा फाइललाई कसरी एट्र्याक्टिभ बनाउने भन्ने खालका कुराहरू चाहिँ गर्न सक्छौँ। हेर्नुहोस् है पहिला कस्तो देखिएको थियो र अहिले कस्तो देखिएको छ, यो कुराहरू चाहिँ विचार गर्नुपर्ने कुराहरू हुन्छन्। यसरी यो भइसकेपछि अब हामी कहाँसम्म आयौँ, आधा आधी पार्टहरू भ्याइसक्यौँ, आधाभन्दा बढी पार्टहरू भ्याइसक्यौँ र अब हाम्रो पालो रहेको छ कहाँको, कन्डिसनल फर्मेटिङको। अब जाउँ हामी मिक्स सेलमा है। अब यसमा चाहिँ हामीले कन्डिसनल फर्मेटिङ लगाउनेछौँ। सुरुमा फर्मेटिङहरू गरौँ है, अहिलेसम्म के के पढ्यौँ के के गऱ्यौँ भन्ने खालका कुराहरू। यतिलाई मैले लिएँ डाटा, त्यसपछि गएर मैले यसलाई गरेँ अल बोर्डर्स, त्यसपछि गएर मैले गर्छु यसलाई चाहिँ यसको हेडिङलाई चाहिँ अलिकता यसको हेडिङलाई चाहिँ बोल्ड गरेँ मैले, त्यसपछि गएर साइज भनेको 18 गराएँ, त्यसपछि गएर यसलाई मैले के गरेँ, यसलाई 20 बनाएँ, त्यसपछि गएर मैले यति एरियालाई नै लिएँ यसको लागि चाहिँ, त्यसपछि यसलाई चाहिँ के गरेँ मैले मर्ज गरेँ, त्यसपछि गएर यो सबै डाटालाई मैले सिलेक्ट गरेर एउटा डाटालाई यसरी मिलायो भने चाहिँ सबै कुराहरू चाहिँ यो मिलेर आउँछ। यो पनि जान्नुपर्ने कुरा हो, एउटा इजी ह्याकको कुराहरू। र यहाँबाट मैले यो बनाएँ। यति भइसकेपछि पनि हाम्रो डकुमेन्ट अलिकता राम्रो त देखियो नि होइन पहिलेभन्दा। त्यसपछि मैले यसको नाम लेखेँ स्ट्याटस, यसलाई फेरि एउटैमा आउने बनाएँ। त्यसपछि अब हामी हेरौँ के गर्छौँ। यसमा हामीले दिन्छौँ कन्डिसनल फर्मेटिङ। कन्डिसनल फर्मेटिङको लागि हामीले फर्मुला हेर्ने होइन, यहाँ जान्छौँ हामी, कन्डिसनल फर्मेटिङ भन्ने अप्सन छ हामीसँग, यहाँ जान्छु म। विभिन्न अप्सनहरू छ, टप टु बटम रुलहरू छ, डाटा बार्सको कुराहरू छ, कलर स्केलको कुरा छ। अहिले हामीलाई यहाँ जानु छैन, हामी जान्छौँ अहिले चाहिँ टेक्स्ट that कन्टेन्टमा। अहिलेको हाम्रो काम भनेको चाहिँ तपाईँले चाहिँ विभिन्न अप्सनहरू चाहिँ आफै पनि क्यालकुलेट गरेर हेरेर गर्न सक्नुहुन्छ, किनकि सबै कुरा बताउन सम्भव हुँदैन सबै फिचरहरू, तर यहाँबाट गर्न सकिन्छ भनिसकेपछि तपाईँले आफै पनि केही कुरा इम्प्लिमेन्ट गरेर हेर्नुभयो भने सिक्न धेरै सजिलो हुन्छ। यो आफै लेखेका कुराहरू छन्, जस्तो ग्रेटर देन भनेको छ भने त्यो नम्बरभन्दा ठुलो छ भने चाहिँ के गर्ने, एउटा फर्मेट दिने, कस्तो कलर दिने भन्ने कुरा हो। अहिले चाहिँ हामी टेक्स्ट that कन्टेन्टमा जान्छौँ र मैले लेख्छु, सरी यसो गरौँ, स्ट्याटस बारको सबै उसलाई चाहिँ सेललाई चाहिँ एकचोटि सिलेक्ट गरौँ, अनि त्यसपछि गएर यसरी जाउँ र टेक्स्ट that कन्टेन्टमा गएँ र मैले लेखेँ पास। पास लेखेको छ भने विथ के गर्ने त, कुन कलर दिने। अब यहाँ मैले बेस्ट सुइटेबल कलर हेर्छु, green with dark green text. यहाँ मैले हेरेँ हरियो कलर दिन्छु पास छ भने स्टुडेन्ट, र यो चाहिँ मैले ओके गरिदिएँ। हेर्नुहोस् त, अब फेरि अर्को कन्डिसन दिनुपर्छ। जस्तो यहीँ हाइलाइट सेल रुलमा गएँ म, त्यसपछि गएर टेक्स्ट that कन्टेन्टमा गएँ र यहाँ मैले लेखिदिन्छु के फेल। यहाँ चाहिँ के लेखेको छ, right red with dark red text लेखेको छ। यही नै चाहिएको छ मलाई चाहिँ, किनकि रातो देखाउनु पऱ्यो फेल भएकोलाई। र यो भइसकेपछि हेर्नुहोस् त, अब पास र फेलको कुराहरू उसले दियो। अर्कोमा पनि लेखौँ हामीले, जस्तो 35, 45, 25, 5 यो छ भने पनि हामीले के गर्न सक्छौँ, यो फर्मेटलाई चाहिँ सुरुमा हामीले कपी गरौँ र त्यसपछि हेर्नुहोस् त यसरी यसलाई पनि फेल देखाउने भयो। यो कुराहरू रहेका छन् र हामीले फङ्सन र यो फर्मुलाको कुराहरू पहिल्यै गरिसकेका थियौँ भने अझै एउटा कुरा चाहिँ मैले थप्न चाहेँ यसभित्र। यहाँ चाहिँ एउटा इरर, जब इरर देखिन्छ त्यसपछि हामीले कुराहरूलाई मिलाउँदै जाने न हो। जस्तो हेर्नुहोस् त यहाँ केही पनि छैन तर उसले यहाँ फेल फेल देखाउँदै गयो, त्यो त हामीलाई चाहिएको होइन नि त, होइन। यहाँ केही पनि छैन भने हामीलाई केही पनि नदियोस्, हामीलाई त त्यो चाहिएको छ। त्यही भएर हामीले सुरुमै के गरिदिन्छौँ भन्दाखेरि स्पेसिफाई गरिदिन्छौँ कुरालाई। इफ यो चाहिँ इम्टी छ भने, यो B11 is equals to nothing छ भने हामीले कमा दिन्छौँ। केही पनि छैन त्यो खाली छ भने के गर्ने, खाली नै गर्ने। तर यदि त्यो खाली छैन भने यसमा बल्ल यो फङ्सन चाहिँ एक्जिक्युट गर्ने भनेर हामीले निर्देशिका दियौँ। हामीले यसलाई माथि पनि इम्प्लिमेन्ट गर्छौँ र यसलाई हामीले तल पनि इम्प्लिमेन्ट गर्छौँ। हेर्नुहोस् त यति एरिया त अब खाली दियो, तर यहाँ चाहिँ दुईवटा अझै पनि फेल दिएको छ, किनकि हामीले अन्नेसरी नाम लेखिरहेका छौँ, किनकि उसको केही मार्क्स नै छैन भने त ऊ स्टुडेन्ट नै होइन भने हामीले किन लेखिराख्नु। र यहाँबाट नाम हटाइदिने बित्तिकै यहाँको फेल पनि हट्यो, कन्डिसनहरूबाट त्यो फर्मुला एक्जिक्युट नै भएन। यो भइसकेपछि के हुने रहेछ त भन्दा अब हाम्रो यति कुराहरू भयो कन्डिसनल फर्मेटिङसम्मको। अब फर्मेट एज टेबलको कुरा गरेको छ। जस्तो मलाई एउटा यो टेबलको रूपमा राख्नु छ भने चाहिँ हेर्नुहोस् है, जस्तो मैले यसलाई लिएँ, यसलाई एउटा फर्मेट एज टेबल गर्नु छ भने चाहिँ के गर्छु मैले, कस्तो खालको टेबल दिने, जस्तो मैले यो निलोवाला लिएँ एउटा चाहिँ, यो एउटा रेन्ज आफै सिलेक्ट गर्छ, एउटा यो टेबल कन्टेन्टभित्रको एरिया सिलेक्ट गरेपछि यो चाहिँ बाठो छ। त्यसपछि गएर my table has header, कहिलेकाहीँ टेबलको हेडर नआउन पनि सक्छ, हामीले यसलाई मार्क हटाउनुपर्छ। तर अहिले चाहिँ हेर्नुहोस् त हाम्रो हेडर त छ नि त होइन। त्यसपछि अब मैले ओके गरेँ, हेर्नुहोस् त यसरी टेबल आएर बस्यो। यसको एउटा फाइदा चाहिँ के छ भन्दाखेरि यहाँ गएर तपाईँ डाइरेक्ट यता गएर यहाँ ट्याब दबाउनुहुन्छ भने अर्को कलमहरू थपिँदै जान्छ। र अर्को एउटा इम्पोर्टेन्ट फाइदा भनेको चाहिँ के हुन्छ भन्दा जस्तो मैले यहाँबाट टोटलको लागि यसरी फर्मुलाहरू दिएँ, यसरी दिएँ भने चाहिँ अब के हुन्छ, मैले टेबल एड गर्ने बित्तिकै फर्मुला पनि अटो एड भएर आउँछ। यता चाहिँ दिएँ, दुइटैमा दिएँ भने अब मैले ट्याब दबाउँछु, फर्मुला दुइटैमा आफै अटो एड भएर यहाँ 0 0 आएको छ। यो कुराहरू चाहिँ हेल्पफुल हुन्छ किनकि तपाईँले सधैँ ड्र्याग एन्ड ड्रप गरिराख्नु पर्दैन टेबलहरूमा। र टेबलको विभिन्न फिचरहरूबारे कुराहरू हामी गर्छौँ, तर टेबलको नाम डिफाइन गर्नु चाहिँ एउटा मैले इम्पोर्टेन्ट कुरा मान्छु, किनकि पछि तपाईँ भिबिए प्रोग्रामिङ गर्न थाल्नुभयो भने त्यसपछि तपाईँलाई टेबलको नाम एकदमै जरुरी हुन्छ। त्यही भएर यसको टेबलको नाम के गर्न सकिन्छ हामीले, बुक स्टोर एब्सोल्युट लेखेँ है मैले, अलि लामै नाम भयो, तपाईँले सानो पनि लेख्न सक्नुहुन्छ। र बुक स्टोर एब्सोल्युट भनेर मैले लेखेँ। जसरी चिन्न सजिलो हुन्छ टेबललाई त्यसरी नै नाम डिफाइन गर्न सजिलो राम्रो हो। यो भइसकेपछि हामीले टेबलको कुराहरू पनि गऱ्यौँ। त्यसपछि गएर अब हामी फेरि होममा जान्छौँ। अब इन्सर्टको कुरा छ, डिलिटको कुरा छ, फर्मेटको कुराहरू छ होइन। अब जस्तो इन्सर्टको कुरा चाहिँ के रहेको छ भन्दा, जस्तो मैले एउटा यहाँ सेलमा केही लेखिरहेको छु, इन्सर्ट र डिलिटको कुराहरू हेर्नु छ भने यस्तो केही लेखिरहेको छु। यो चाहिँ मलाई अहिले यो कोलुम चाहिएन भने मैले चाहिँ के गर्न सक्छु, डिलिट गरिदिन सक्छु, अथवा यहाँबाट डिलिट गरे पनि यहाँबाट डिलिट गरे पनि कुरा एउटै हो। यहाँबाट डिलिट गरेपछि हेर्नुहोस् त यो सबै हटेर आयो र यो जे भनेर फेरि डिफाइन भयो त्यो अर्को यतातिरको कोलुमलाई। यी कुराहरू रहेका छन्। र इन्सर्टको लागि हामीले के गर्न सक्छौँ, इन्सर्ट सेल गर्ने हो कि इन्सर्ट कलम गर्ने हो कि रो गर्ने हो कि त्यो कुराहरू। र ती कुराहरू चाहिँ हामीले कसरी पनि गर्न सक्छौँ भन्दा, जस्तो मैले अहिले कलम सिलेक्ट गरेको भएर त्यो दियो, यसरी सिलेक्ट गरेको छु भने इन्सर्टमा जानुहुन्छ भने त्यसरी इन्सर्ट गर्न मिल्यो एउटा रो पनि। यो यावत कुराहरू यहाँ रहेका छन्, यी कुराहरू रहने गर्छन्। त्यसपछि गएर अटोसमको कुराहरू छ। जस्तो अटोसमलाई चाहिँ तपाईँले के गर्नुहुन्छ, फङ्सन लेखेर हामीले सम गरिरहेका थियौँ भने अब चाहिँ के गर्छौँ हामी, जस्तो 12 12 12 भनेको 12 3 चाहिँ कति हुन्छ, 36 हुन्छ। यति डाटा लिएँ मैले अनि अटो सम गरेँ भने चाहिँ के हुन्छ हेर्नुहोस् त, हामीलाई 36 दियो यहाँ चाहिँ डेटा एउटा कलममा। यसरी चाहिँ हामीले फङ्सन केही पनि नलेखिकन डाटा सिलेक्ट गरेर डाइरेक्ट अटो समको फिचर पनि युज गर्न सक्छौँ। जस्तो सर्ट एन्ड फिल्टरको कुरा छ, अब मैले क्वान्टिटी वाइज कुराहरूलाई सर्ट गर्न चाहन्छु भने यहाँ जान्छु म, त्यसपछि गएर सर्ट एन्ड फिल्टरमा जान्छु, त्यसपछि गएर सर्ट स्मलेस्ट टु लार्जेस्ट गर्नु पऱ्यो अथवा लार्जेस्ट टु स्मलेस्ट। मैले लार्जेस्ट टु स्मलेस्ट युज गर्छु भनेको चाहिँ के आउँछ, 10 अगाडि आयो, 5 4 2 यसरी चाहिँ हाम्रो आयो। यो सबै डाटाहरू चाहिँ यसरी सर्ट हुन्छ। फेरि क्वान्टिटी मात्र सर्ट हुने होइन, क्वान्टिटीको आधारमा यी सबै डाटाहरू चाहिँ सर्ट भएर आउने गर्छन् तपाईँले टेबल युज गर्नुभएको छ भने। एब्सोल्युट सुल यो टेबल युज गरेको एउटा फाइदा चाहिँ के छ भन्दाखेरि सर्ट तपाईँले यहीँबाट पनि गर्न सक्नुहुन्छ, sort smallest to largest, largest to smallest भन्ने कुराहरू चाहिँ भइ नै रहन्छ। र आजको लागि यति नै, अरू केही कुराहरू त्यस्तो छैन हामीसँग, धेरै फाइन्ड एन्ड सिलेक्टको कुराहरू छ र इन्सर्टको कुराहरू हामीले पछि कुरा गरौँला। आजको लागि भिडियो धेरै लामो हुन लाग्यो। हस् त भिडियो हेर्दै गर्नुहोला, हामी कुराहरू गर्दै गर्छौँ, सिकाउँदै गर्छौँ, तपाईँ सिक्दै गर्नुहोला। अरू फिचरहरू त्यति धेरै इम्पोर्टेन्ट छैन जति होम ट्याबमा रहेका कुराहरू इम्पोर्टेन्ट छन्, त्यसैले मैले यसमा आज धेरै फोकस गरेँ। अरू कुराहरू हामीले काम गर्दै जाँदा पनि हेर्दै जानेछौँ र टेबलको कुराहरू त हामीले गरिसक्यौँ इन्सर्टमै गएर पनि अथवा यहीँबाट पनि गर्न सक्छौँ। अर्को भिडियोमा हामी सायद प्रिन्ट कसरी गर्ने भन्ने कुराहरूबारे पनि हेर्छौँ होला। विभिन्न कुराहरूमा हामीले कुराहरू गर्न अझै बाँकी नै छ, त्यसपछि हामी फाइनल प्रोजेक्टतिर काम गर्नेछौँ। त्यतिन्जेलका लागि फलो गर्दै गर्नुहोस्, सब्सक्राइब गर्दै गर्नुहोस्, भिडियो सेयर गर्दै गर्नुहोस्। हस् त, धन्यवाद।